यदि तपाईँ युकेको सिजनल वर्किङ भिजामा अप्लाई गर्ने सोच्दै हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईँको लागि है त। नमस्कार सबैजनालाई। आजको मेरो यो भिडियोमा चाहिँ युकेको सिजनल वर्किङ भिजा भनेको के हो, यसमा आउनको लागि तपाईँको लागि के के क्राइटेरियाहरू छ, अनि त्यसपछि युकेको कम्पनीहरू कुन कुन कम्पनीले चाहिँ नेपालीहरूलाई चाहिँ यहाँनिर वर्किङको लागि लिएर आउन पाइन्छ त, सिजनल वर्किङको लागि लिएर आउन पाइन्छ त, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
सिजनल वर्क भिजा भनेको के हो त? अब यसको लागि चाहिँ हामी युकेको अफिसियल गभर्मेन्ट वेबसाइटमा गएर हेरौँ है त, www.gov.ukमा है। त्यहाँनिर पुगिसकेपछि तपाईँलाई यस्तो वेबसाइट आउँछ। यहाँनिर तपाईँले अब सिजनल वर्क भिजा भनेर सर्चमा गएर हेर्नुहोस् है। अब यहाँनिर यो भइसकेपछि अब यहाँनिर यो डिटेल्सहरू आउँछ सिजनल वर्क भिजा भनेर। अब यसलाई टेम्पोररी वर्क भिजा पनि भनेर भनिन्छ है। अनि अब यसको बारेमा हेरौँ यहाँ। अनि अब यहाँनिर भनेको छ है त, "You can apply for a seasonal work visa to come to the UK and working" भनेर भनेको छ है। अब फर इक्जाम्पल यहाँ up to 6 month horticulture for up to 6 month, for example picking fruit and vegetable or flowers भनेर भनेको छ है। अब पोल्ट्री फार्मको लागि पनि मिल्छ। पोल्ट्री फार्मको लागि चाहिँ 2 अक्टोबरदेखि 31 डिसेम्बरसम्म इन द सेम इयर भनेर भनेको छ है। अब यहाँनिर यो डिटेल्सहरू यहाँ सबै कुरा छ। अनि त्यसपछि अब you can apply for the horticulture seasonal work visa at any time of year, you will need to have a sponsor भनेर भनेको छ है। अब यसको लागि चाहिँ तपाईँलाई चाहिँ स्पोन्सर चाहिन्छ। अब स्पोन्सर भनेको के हो है? अनि अर्को भनेको चाहिँ meet the other requirement, eligibility रिक्वायरमेन्टहरू के छ त?
रिक्वायरमेन्ट चाहिँ तपाईँ चाहिँ 18 वर्ष भएको हुनुपर्छ एउटा कुरा भनेदेखि, अर्को चाहिँ तपाईँलाई चाहिँ सर्टिफिकेट अफ स्पोन्सरसिप चाहिँ तपाईँले पाएको हुनुपर्छ है, जुन चाहिँ यहाँनिर युकेको गभर्मेन्टले चाहिँ लाइसेन्स प्रोभाइड गरेर चाहिँ स्किल वर्करहरूलाई लिएर आउनको लागि भनेर लाइसेन्स प्रोभाइड गरेको हुन्छ कुन कम्पनीहरूलाई, त्यो कम्पनीबाट चाहिँ तपाईँ आउनुपर्छ, अन्यथा तपाईँलाई चाहिँ यहाँनिर राख्दैन है। अनि अर्को भनेको चाहिँ तपाईँसँग चाहिँ इनफ पैसा हुनुपर्छ। जस्तै यहाँ आउनको लागि चाहिँ म चाहिँ आफै सपोर्ट गर्न सक्छु भनेर चाहिँ £1270 चाहिँ तपाईँसँग हुनुपर्छ है। अब तपाईँलाई यो स्पोन्सर पाउने कम्पनीहरू चाहिँ तपाईँले कसरी थाहा पाउने त? तपाईँले चाहिँ अब कहाँ गएर चाहिँ स्पोन्सर तपाईँले अप्लाई गरिसकेपछि त्यो स्पोन्सर पाइन्छ भनेर चाहिँ तपाईँले फेरि अब स्पोन्सर जुन अब त्यो गभर्मेन्टले दिएको लाइसेन्स दिएको कम्पनीहरू खोज्नु पऱ्यो तपाईँले है। अब त्यो कम्पनी चाहिँ तपाईँले फेरि अब gov.ukमा गएर चाहिँ त्यहाँनिर गएर तपाईँले खोज्न सक्नुहुन्छ है त। तपाईँले यहाँनिर स्पोन्सर लाइसेन्स भनेर खोज्न सक्नुहुन्छ। अनि यो लाइसेन्स अब त्यहाँ जानुभयो तपाईँ। अनि त्यसपछि अब यहाँनिर चाहिँ रजिस्टर अफ स्पोन्सर यहाँनिर गएर हेर्न सक्नुहुन्छ है। अब तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँनिर डाउनलोड गर्नुभयो। अब यो डाउनलोड गरिसकेपछि अब एक्सेल फर्मेटमा चाहिँ तपाईँलाई यहाँनिर युकेमा स्किल वर्कर अथवा सिजनल वर्करहरू जतिलाई पनि प्रोभाइड गर्ने कम्पनीहरू यहाँनिर आउँछ है। अब तपाईँले यहाँनिर चाहिँ सिजनल वर्करलाई चाहिँ प्रोभाइड गर्ने कम्पनीहरू कुन कुन छ भनेर खोज्नु पऱ्यो है। अब यहाँनिर जस्तै अब मैले चाहिँ अब सर्च गरेँ। अब सर्च गरेर चाहिँ मैले सिजनल वर्करको लागि मात्रै चाहिँ कुन कुन कम्पनी छ भनेर मैले खोजेँ यहाँनिर है। मलाई यहाँ छवटा कम्पनीको नाम दियो है। अब जस्तै एग्री एचआर, कङ्क्रोडिया, अनि त्यसपछि फ्रुटफुल जब्स, अनि होप्स, अनि त्यसपछि यो प्रोफोर्स, अनि रिपिपुल, छवटा कम्पनीमाले चाहिँ लिएर आउन पाइँदो रहेछ। अब यो छवटा कम्पनीमा चाहिँ के छ भनेदेखि कतिले चाहिँ नेपालीको लागि लिएर आउँदैन भनेर भनेको छ है। ल, म यो सुरुको एग्री एचआर लिमिटेडमा गएँ है त। अब यसमा चाहिँ यहाँनिर चाहिँ के भनेको छ भनेदेखि नर्मल्ली यहाँनिर चाहिँ यिनीहरूले चाहिँ हामीले लिन्छु पनि भनेको छैन, लिँदिनँ पनि भनेको छैन है। त्यो भएको भएर चाहिँ अब जस्तै अब मैले यहाँनिर डिटेल्सहरू जस्तै अब how we identify peoples भनेर भनेको छ होइन। अनि अब यसमानिर त्यसले अब 1 घन्टासम्म इन्टरभ्यू लिन सक्छु यताउता भनेको छ। अब यसमा यो उसमा चाहिँ अब हामीले यहाँ यहाँ काम गर्छौँ भनेर चाहिँ भनेको छ। तर अब यसले चाहिँ डिटेलली चाहिँ अब जस्तै मैले चाहिँ यो नेपालबाट चाहिँ मान्छे लिएर आउँदिनँ भनेर चाहिँ भनेको छैन है। त्यो भएको भएर चाहिँ यसलाई एकचोटि कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरेर चाहिँ म चाहिँ यसको यस्तो यस्तो इन्ट्रेस्टेड छु युकेको लागि सिजनल वर्किङ भिजाको लागि भनेर तपाईँले यसलाई इमेल गर्न सक्नुहुन्छ। तपाईँले त्यो कन्ट्याक्टमा गएर इमेल गर्न सक्नुहुन्छ है। त्यो भएको भएर यसलाई चाहिँ एकचोटि कन्ट्याक्ट गर्नुहोस् तपाईँले है। ल, हामी अर्को वेबसाइटमा जाउँ। अर्को वेबसाइटमा चाहिँ मैले त्यसको चाहिँ फ्रुटफुल जब्सको लिएँ है। फ्रुटफुल जब्सले चाहिँ यसको चाहिँ यसले डाइरेक्टली नै तपाईँले वेबसाइट खोल्ने बित्तिकै यहाँ डाइरेक्टली नै भनिदिएको छ, पाकिस्तान, इन्डिया, बङ्गलादेश र नेपालको मान्छेलाई चाहिँ यसले चाहिँ रिक्रुट गर्दिनँ भनेर भनेको छ है। त्यो भएर तपाईँले यसमा अप्लाई गर्न पाउनु भएन, यसलाई छोडिदिउँ हामी है त। म अर्को वेबसाइटमा गएँ, यो कङ्क्रोडियाकोमा गएँ है त। अब यहाँनिर चाहिँ सिजनल वर्क भनेरै देखाएको छ मजाले नै है।
अब यसमा अबाउट the प्रोग्रामहरू छ यहीँनिर। अनि त्यसपछि अब यो अलिकता मुनि गइसकेपछि चाहिँ सिजनल वर्कको लागि चाहिँ कसरी अप्लाई गर्ने भनेर, how to apply for the seasonal work भनेर छ। अब यहाँनिर चाहिँ contact an agent in your country, if you are accepted into the program, your agent will assign you work placement भनेर भनेको छ। त्यसपछि चाहिँ अब यहाँनिर के अरे कस्ट लेटर दिन्छु भनेर भनेको छ होइन। अब यहाँनिर हेर्दाखेरि चाहिँ अब यहाँनिरको कन्ट्रीहरूको नाम हेर्दाखेरि चाहिँ लिथुनिया, कजाकस्तान सबै छ है, तर नेपालको चाहिँ नाम तपाईँले भेट्नुहुन्न है। त्यो भएको भएर यसमा चाहिँ हामीले चाहिँ अप्लाई गर्न नमिल्ने भयो। रिक्रुटमेन्ट भन्नेवाला यसमा चाहिँ के छ भनेदेखि एग्रिकल्चरमा चाहिँ लिएर आउँदैन, पोल्ट्री फार्ममा लिएर आउने हो यसले चाहिँ है। अब यसमा चाहिँ तपाईँले तपाईँको नाम, तपाईँको इमेल एड्रेस, तपाईँको फोन नम्बर, तपाईँको अब कन्ट्री, त्यसपछि तपाईँलाई चाहिँ अब यहाँनिर चाहिँ उसलाई चाहिँ के क्वेसन सोध्न मन लागेको छ। अब जस्तै म चाहिँ इन्ट्रेस्टेड छु पोल्ट्री फार्म, पोल्ट्रीको लागि काम गर्न, पोल्ट्रीमा काम गर्नको लागि चाहिँ म इन्ट्रेस्टेड छु भनेर चाहिँ तपाईँले यहाँनिर आफ्नो डिटेल्सहरू राखेर चाहिँ तपाईँलाई क्वेसन सेन्ड गरिदिन सक्नुहुन्छ। नभएदेखि अब तपाईँलाई त्यहाँनिर यहाँ कन्ट्याक्टमा गएर इमेल पनि गर्न सक्नुहुन्छ है। तपाईँले इमेल गरेर चाहिँ म चाहिँ यसको इन्ट्रेस्टेड छु भनेर आफ्नो सिभी अथवा रेज्युमे चाहिँ तपाईँले सबमिट गरिदिन सक्नुहुन्छ त्यसलाई है। अर्को वेबसाइटमा चाहिँ प्रोफोर्स गएँ है म है। प्रोफोर्समा चाहिँ यहाँनिर पनि यसले पनि यहाँनिर चाहिँ के भनेको छ भनेदेखि यहाँनिर हेर्नु है त, यहाँनिर यसले के भनेको छ भनेदेखिकोमा if you are not residents of the country listed, we do not currently recruit in your country भनेर भनेको छ है त। यदि तपाईँको यो लिस्टभन्दा बाहिरको कन्ट्री छ भनेदेखि चाहिँ यिनीहरूले चाहिँ रिक्रुट गरेको छैन भनेर भनेको छ है। जस्तै युक्रेन, ताजिकिस्तान, उज्बेकिस्तान, किर्गिस्तान अनि म्यासिडोनिया, कजाकस्तान। अब यो यहाँनिर हाम्रो नेपालको नाम छैन, त्यो भएको भएर यो यसले पनि हामीलाई नगर्ने भयो है। अब यो होप्समा जाउँ, अनि होप्सले पनि यहाँनिर यसको त झन् तपाईँले वेबसाइट खोल्ने बित्तिकै यो यो कन्ट्रीबाट लिएको छु, नभएदेखि हामीले योभन्दा बाहिरको कन्ट्रीबाट लिएको छैन भनेर भनेको छ है। जस्तै यहाँ you may state Kazakhstan, Kenya, Kyrgyzstan, Moldova, North Macedonia, Tajikistan, Ukraine, Uzbekistan, we do not recruit from any other country भनेर भनेको छ है त। त्यो भएर यसमा पनि तपाईँले गर्न नपाउने भयो है। अब तपाईँले अप्लाई गर्ने मिल्ने भनेको दुईवटा कम्पनीमा मात्र भयो है। एउटा भनेको एग्री एचआर लिमिटेड अनि अर्को भनेको आरई पिपुल लिमिटेड है। यो दुईटामा चाहिँ तपाईँले अप्लाई गर्न पाउनुहुन्छ। अब यो दुईटामा अप्लाई गर्दाखेरि चाहिँ कि तपाईँले अब के अरे म्यासेज गर्नुपर्ने भयो कन्ट्याक्टमा गएर होइन, किन भएदेखि चाहिँ त्यहाँनिर इमेल आइडी लिएर इमेल आइडीमा चाहिँ तपाईँले मेल गर्नुहोस्, तपाईँको सिभी चाहिँ उनीहरूलाई फरवर्ड गरिदिनुहोस् होइन। अनि उनीहरूले के रिप्लाई दिन्छ त, अब एग्री एचआर लिमिटेडले त 1 घन्टासम्मको चाहिँ हामीले इन्टरभ्यू लिन्छौँ भनेर भनेको छ होइन। अब त्यसपछि अब रिपिपुलले चाहिँ तपाईँले अब मेल गर्नुहोस्, मेल गरिसकेपछि रिप्लाई के आउँछ त, रिप्लाई अनुसारको चाहिँ आइसकेपछि चाहिँ तपाईँ सेलेक्ट हुनुभयो भनेदेखि चाहिँ उनीहरूले चाहिँ कस्ट लेटर दिन्छ है। कस्ट लेटर भनेको सर्टिफिकेट अफ स्पोन्सरसिप है। अनि त्यसमा चाहिँ तपाईँको रिफरेन्स नम्बर हुन्छ। अब त्यो रिफरेन्स नम्बर चाहिँ अनि तपाईँले अब भिजा अप्लाई गर्ने बेलामा चाहिँ तपाईँलाई त्यो चाहिँ चाहिन्छ। तपाईँले अब भिजा अप्लाई गर्न सक्नुहुन्छ है। भिजा अप्लाई गर्ने बेलामा चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँले आफैले अब अनलाइन गर्न सक्नु पनि हुन्छ होइन। तपाईँको रिक्वायरमेन्ट डकुमेन्ट भनेको चाहिँ अब त्यही कस्ट लेटर एउटा भइहाल्यो। तपाईँको ब्याङ्कमा चाहिँ 1270 चाहिँ 28 डेजसम्मको चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ। तपाईँले चाहिँ 1270 पाउन्ड चाहिँ तपाईँले आफ्नो त्यो बराबरको नेपाली पैसा चाहिँ आफ्नो खातामा राखेर चाहिँ 28 दिनसम्मको राखेर चाहिँ तपाईँले ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने हुन्छ है। त्यो चाहिँ तपाईँले आफैले देखाउन सक्नुहुन्छ। त्यसपछि तपाईँको पासपोर्ट भयो, अनि त्यसपछि तपाईँको टिबी टेस्ट चाहिन्छ। त्यसपछि तपाईँले भिजा एप्लिकेसन फी चाहिँ £259 चाहिँ तपाईँले दिनुपर्ने हुन्छ है। अनि त्यसपछि अब त्यो सबै भइसकेपछि चाहिँ तपाईँले बायोमेट्रिक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले अनि भिजा कुद्ने हो है त। अनि भिजा आइसकेपछि तपाईँ चाहिँ युके आउन सक्नुहुन्छ है। अनि अर्को कुरा भनेको यहाँनिर तपाईँलाई मेन याद गर्नुपर्ने कुरा चाहिँ अब जस्तै मैले कति ठाउँतिर चाहिँ के देखेको छु भनेदेखिकोमा चाहिँ हामीले चाहिँ युकेको सिजनल वर्किङ भिजा अप्लाई गर्छौँ भनेर भनेको देखेको छु है। अब मैले भनिहालेँ, तपाईँलाई डिटेल्सहरू सबै देखाइहालेँ होइन। अब तपाईँलाई अब लेख्न आउँदैन, यताउता गर्न आउँदैन, ल कसैले गरिदियो म चाहिँ गरिदिन्छु भनेर पैसा लिन थाल्यो भनेदेखि चाहिँ त्यो चाहिँ त यो एउटा स्क्याम नै हो है। त्यस्तोबाट चाहिँ बच्नुहोस् भन्छु म चाहिँ है त। तपाईँको लाइक र सेयरको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै इन्फर्मेटिभ भिडियोहरू म मेरो यो च्यानलमा हाल्दै गर्नेछु, त मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। ल धेरै धेरै धन्यवाद।